प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको वा सूचना पाएको मितिले कति दिनभित्र नियुक्ति लिनुपर्दछ? यसको सही उत्तर ख, 30 दिनभित्र। जिल्ला शिक्षा कार्यालयबाट नियुक्तिका लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति लिनुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी 2 नम्बर, राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर ग, 23 जना। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 को धारा 32 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर क, भाषा तथा संस्कृति। भाषा तथा संस्कृति सम्बन्धी तीनवटा हकहरू रहेका छन्। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यहरूको पदावधि कति वर्षको रहेको छ? यसको सही उत्तर क, 4 वर्ष। परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था छ भने सदस्य सचिवमा पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक रहने व्यवस्था छ। हाल पाठ्यक्रम विकास केन्द्रका प्रमुखलाई महानिर्देशक नामाकरण गरिएको छ। प्रश्न नम्बर 5, प्राथमिक शिक्षा परियोजना लागू भएको जिल्ला कुन हो? यसको सही उत्तर ख, सुर्खेत। प्राथमिक शिक्षा परियोजना लागू भएका 6वटा जिल्लाहरू झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत हुन्। यो परियोजना विक्रम सम्वत 2041 देखि 2049 सालसम्म लागू भएको थियो। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 को दफा 17 अनुसार गरिएको सजायमा चित्त नबुझे पुनर्वेदनको लागि कहाँ जानुपर्छ? यसको सही उत्तर क, जिल्ला अदालतमा। प्रश्न नम्बर 7, आर्थिक सर्वेक्षण 2076-77 अनुसार 6 वर्ष माथिको साक्षरता प्रतिशत कति पुगेको छ? यसको सही उत्तर क, 78। प्रश्न नम्बर 8, आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 ले गरेको प्रावधान अनुसार मूल्याङ्कन सम्बन्धमा गरेको प्रावधान कुन हो? यसको सही उत्तर क, आन्तरिक 50% र बाह्य 50%। प्रश्न नम्बर 9, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं सिप विकास तालिमको विकास क्रम अन्तर्गत प्राविधिक शिक्षालयको अवधिको सुरुवात कहिलेदेखि भएको थियो? यसको सही उत्तर क, विक्रम सम्वत 2037 सालदेखि। प्रश्न नम्बर 10, नासाको प्रतिवेदन सन् 2015 विक्रम सम्वत 2072 अनुसार कक्षा 5 को नेपाली विषयमा औसत सिकाइ उपलब्धि कति रहेको छ? यसको सही उत्तर ख, 46। नासाको प्रतिवेदन सन् 2015 अर्थात् विक्रम सम्वत 2072 अनुसार नेपाली र अङ्ग्रेजी नेपाली विषयको औसत सिकाइ उपलब्धि 46, त्यसै गरी गणितको 48, अङ्ग्रेजीको 47 रहेको छ भने नेपालीमा छात्राहरू 48 र छात्राको चाहिँ 46 रहेको छ। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 अनुसार प्राथमिक शिक्षाको उद्देश्य कुन हो? यसको सही उत्तर ग, साक्षरताको शिक्षा दिनु। प्रश्न नम्बर 12, निर्णयात्मक मूल्याङ्कनलाई अर्को शब्दमा के नामले जनाइन्छ? यसको सही उत्तर क, रिट्रोएक्टिभ। प्रश्न नम्बर 13, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले कतिवटा सूचकको व्यवस्था गरेको थियो? यसको सही उत्तर घ, 18वटा। प्रश्न नम्बर 14, विद्यालय क्षेत्र विकास योजनाका उद्देश्यहरूमध्ये पहिलो उद्देश्यहरूमा कुन लिएको छ? यसको सही उत्तर क, समता। त्यसैगरी विद्यालय क्षेत्र विकास योजनाका 5वटा उद्देश्यहरू क्रमशः 1 नम्बरमा समता, दोस्रोमा गुणस्तर, तेस्रोमा सक्षमता, चौथोमा सुशासन तथा व्यवस्थापन र पाँचौमा उत्थानशीलता रहेका छन्। प्रश्न नम्बर 15, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको हो? यसको सही उत्तर क, विक्रम सम्वत 1975मा। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कक्षा 3 सम्म उदार कक्षान्नति अपनाउने कुरा उल्लेख गरेको छ भने कक्षा 4 र 5 मा कुन कुन प्रकारको मूल्याङ्कन गर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, प्रयोगात्मक र लिखित।
प्रश्न नम्बर 17, नेपालमा फ्ल्यास प्रणालीसँगै electronic base school level EMIS गर्ने कार्य कहिलेदेखि भएको हो? यसको सही उत्तर घ, सन् 2014 देखि 15 सम्म। प्रश्न नम्बर 18, विक्रम सम्वत 2077 सम्ममा कार्यान्वयन भइरहेको आधारभूत शिक्षा पाठ्यक्रम 2069 का अनुसार कक्षा 7 मा नेपाली विषयको पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? यसको सही उत्तर ख, पाठ्यभार 5 र पूर्णाङ्क 100। प्रश्न नम्बर 19, एकीकृत पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 सम्म जम्मा कतिवटा विषयहरू पठन पाठन हुने व्यवस्था रहेको छ? यसको सही उत्तर ख, 5वटा। नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र स्थानीय विषय वा मातृभाषा। प्रश्न नम्बर 20, पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्नको लागि सीमित स्रोत साधनको अधिकतम उपयोग गरेर निश्चित अवधिमा हासिल गर्नका लागि बनाएको खाकालाई के भनिन्छ? यसको सही उत्तर ग, शैक्षिक योजना। प्रश्न नम्बर 21, अनौपचारिक शिक्षा नीति 2053 मा जम्मा कतिवटा नीति रहेका थिए? यसको सही उत्तर घ, 16वटा। प्रश्न नम्बर 22, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यसको सही उत्तर क, कुसुन्डा। कुसुन्डाको सङ्ख्या 273 जना र नुराङको जनसङ्ख्या चाहिँ 278 रहेको छ। प्रश्न नम्बर 23, आर्थिक सर्वेक्षण 2076 अनुसार कक्षा 1 देखि 12 सम्ममा लैङ्गिक समता सूचाङ्क आधारमा खुद भर्ना दर कति रहेको छ? यसको सही उत्तर क, 1.01। प्रश्न नम्बर 24, राष्ट्रिय परीक्षा बोर्डका मनोनित सदस्यहरूको पदावधि कति वर्षको रहने व्यवस्था रहेको छ? यसको सही उत्तर ख, 4 वर्ष। प्रश्न नम्बर 25, प्राविधिक शिक्षाको विशेषता कुन हो? यसको सही उत्तर छुन र देख्न सकिने, नाप्न र गणना गर्न सकिने, सजिलै परीक्षण गर्न सक्ने। यसको सही उत्तर ख, माथिका सबै। प्रश्न नम्बर 26, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा आर्थिक सहयोग कसले गरेको हो? यसको सही उत्तर ख, USAID। त्यसैगरी उक्त कार्यक्रममा प्राविधिक सहयोग चाहिँ RTI ले गरेको थियो। प्रश्न नम्बर 27, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा कार्यान्वयन निर्देशिका 2068 कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर ग, 2068 देखि। प्रश्न नम्बर 28, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत सहभागिता बापत कति अङ्क कायम गरिएको छ? यसको सही उत्तर ख, 4 अङ्क। उक्त पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कनको 50%मा सहभागिता 4 अङ्क, त्यसैगरी परियोजना तथा प्रयोगात्मक कार्य अन्तर्गत 36 अङ्क र त्रैमासिक परीक्षा अन्तर्गत 10 अङ्क रहेको छ। प्रश्न नम्बर 29, नेपालको संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल कति अवधिको हुने व्यवस्था छ? यसको सही उत्तर क, 5 वर्षको। त्यसैगरी सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा सङ्घीय ऐन बमोजिम प्रतिनिधि सभाको कार्यकाल 1 वर्ष नबढ्ने गरी थप गर्न सकिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 30, विगतमा अगुवा स्रोत केन्द्र लिड रिसोर्स सेन्टर LERC को सङ्ख्या कति रहेको थियो? यसको सही उत्तर घ, 46। प्रश्न नम्बर 31, ब्रेल लिपिमा कति थोप्लाको प्रयोग गरिन्छ? यसको सही उत्तर क, 6। प्रश्न नम्बर 32, नेपालको पहिलो संस्कृत पाठशाला कहाँ स्थापना भएको थियो? यसको सही उत्तर घ, काठमाडौँ 1927मा। प्रश्न नम्बर 33, विद्यालयमा सामाजिक परीक्षण समितिमा कतिजना विद्यार्थीको प्रतिनिधित्व रहने व्यवस्था रहेको छ? यसको सही उत्तर क, 1 जना। विद्यालयको उच्चतम अङ्क कक्षामा अध्ययनरत प्रथम छात्र वा छात्र मध्येबाट 1 जना रहने व्यवस्था रहेको छ। त्यसैगरी 34, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था वर्तमान संविधानले गरेको छ? यसको सही उत्तर क, 7 जना। प्रश्न नम्बर 35, हिमाल पहाड र तराईको नयाँ संरचना अनुसार हिमाली प्रदेशको भूभाग कति प्रतिशत रहेको छ? यसको सही उत्तर क, 25.5%। त्यसैगरी पहाडी प्रदेशमा 57.5 र तराई चाहिँ 17% रहेको छ। पुरानो धरातलीय संरचना अनुसार चाहिँ हिमाल 15%, पहाड 68 र तराई 17% रहेको थियो। प्रश्न नम्बर 36, बहुकक्ष बहुस्तर विधिलाई नेपालमा लागू गराउन प्राविधिक सहयोग गर्ने संस्था कुन हो? यसको सही उत्तर क, RIVER। RIVER को रहेको छ Rishi Valley Centre for Educational रिसोर्स। प्रश्न नम्बर 37, स्थानीय पाठ्यक्रम प्रारूप 2071 ले स्थानीय पाठ्यक्रमको ढाँचामा कतिवटा पक्षहरू उल्लेख गरेको थियो? यसको सही उत्तर घ, सातवटा। सातवटा पक्षहरूमा परिचय, तहगत उद्देश्य, सक्षमता, 3 मा कक्षागत सिकाइ उपलब्धि, 4 विषयवस्तुको क्षेत्र र क्रम, 5 मा विषयवस्तुको विशिष्टीकरण, 6 मा सिकाइ सहजीकरण प्रक्रिया र 7 मा विद्यार्थी मूल्याङ्कन प्रक्रिया। प्रश्न नम्बर 28, प्रश्न नम्बर 38, पशुपतिमा रहेको नेपालको पुरानो मूर्ति विरूपाक्ष कुन कालको नमुना हो? यसको सही उत्तर क, किराँत कालको। प्रश्न नम्बर 39, नेपालमा प्राविधिक शिक्षालय योजना कहिलेदेखि लागू गरेको हो? यसको सही उत्तर क, सन् 1980 देखि। प्रश्न नम्बर 40, मानवाधिकार सम्बन्धी घोषणापत्र 1948 ले बालबालिकाहरूको लागि प्रदान गर्ने शिक्षाको स्वरूप छनौट गर्ने अधिकार कसले प्रदान गरेको छ? यसको सही उत्तर क, अभिभावकलाई। प्रश्न नम्बर 41, तल दिएका मध्ये कुन विधा नेपाल सरकारबाट स्वीकृत हुनुपर्छ? यसको सही उत्तर घ, माथिका सबै, वेदतलबी, असाधारण र अध्ययन विधा सबै। प्रश्न नम्बर 42, निजामती सेवा ऐन 2049 ले उल्लेख नगरेको निजामती कर्मचारीको आचरण कुन हो? यसको सही उत्तर घ, पेसागत विकासमा प्रयत्नशील रहनु। प्रश्न नम्बर 43, महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर ख, 2052 सालमा। त्यसैगरी 2057 सालमा महिला तथा समाज कल्याण मन्त्रालयको नाम परिवर्तन गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय बनाइएको हो। प्रश्न नम्बर 44, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 ले उपत्यका र तराईका लागि कतिवटा प्राविको लागि एक प्राथमिक विद्यालय निरीक्षकको व्यवस्था गरेको थियो? यसको सही उत्तर ग, 30 विद्यालयको लागि एक विद्यालय निरीक्षकको व्यवस्था। त्यसैगरी पहाडकोमा चाहिँ 20 प्राविका लागि एकजना प्राथमिक विद्यालय निरीक्षक हुनुपर्ने व्यवस्था गरेको थियो। त्यसैगरी 45, घरबाट 2 घण्टाभन्दा बढी हिँडेर जानु नपर्ने गरी कम्तीमा कक्षा 8 सम्म पढ्न पाउने व्यवस्था हुनुपर्छ भन्ने सुझाव कुन शैक्षिक दस्तावेजले गरेको थियो? यसको सही उत्तर ख, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले। प्रश्न नम्बर 46, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्रदान गर्ने निर्वाह छात्रवृत्तिको रकम कति विद्यार्थी प्रति विद्यार्थी मासिक कति छ? यसको सही उत्तर ग, 5000। त्यसैगरी प्राविधिक तथा व्यावसायिक तालिम परिषदले हाल 4 प्रकारका छात्रवृत्ति प्रदान गरेको छ। जेहेन्दारलाई पूर्ण शुल्कीय छात्रवृत्ति, त्यसैगरी वर्गीकृत निशुल्क छात्रवृत्ति, कमा साधारण समूह र खमा लक्षित वर्ग समूह, त्यसैगरी 3 नम्बर दलित र मुस्लिम बालबालिकाको लागि विशेष कार्यक्रम र चौथोमा चाहिँ निर्वाह छात्रवृत्ति रहेको छन्। प्रश्न नम्बर 47, स्रोत केन्द्रको अवधारणा कुन परियोजनाले सुरुवात गरेको हो? यसको सही उत्तर क, ग्रामीण विकास शिक्षा परियोजना, यसलाई सेती परियोजना पनि भनिन्छ। प्रश्न नम्बर 48, विद्यालय क्षेत्र विकास योजनाले प्रारम्भिक बाल शिक्षा तथा विकासमा कुल भर्ना दर योजना अवधिमा कति पुर्याउन लक्ष्य राखेको थियो? यसको सही उत्तर क, 94। त्यसैगरी हाम्रो विद्यालय क्षेत्र विकास योजनाले आवधिक प्रारम्भिक बाल विकासको अनुभव भएका विद्यार्थीको कक्षा 1 मा भर्ना प्रतिशत चाहिँ 85% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 49, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचनामा कतिवटा एकाइहरू रहने व्यवस्था छ? यसको सही उत्तर ग, चारवटा। चारवटा एकाइहरूमा अनुगमन तथा प्रशासन एकाइ, विद्यार्थी उपलब्धि परीक्षण एकाइ, कार्य सम्पादन परीक्षण एकाइ र अनुसन्धान तथा विकास एकाइहरू रहेका छन्। 50, स्थानीय सरकार संचालन ऐन 2074 को कुन दफामा गाउँपालिका नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार उल्लेख गरेको छ? यसको सही उत्तर क, दफा 11 मा। दफा 11 को खण्ड ज मा गाउँ तथा नगरपालिकाले गर्ने आधारभूत तथा मासिक माध्यमिक शिक्षा सम्बन्धी गर्ने काम, कर्तव्य र अधिकारहरू 23वटा उल्लेख गरिएको छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला।